त्यसैगरी अब म आसन ग्रहणलाई बलभद्र खनालज्यू, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको कार्यक्रममा अर्का विशेष अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ प्रहरी वृत्त गौशालाका कार्यालय प्रमुख श्री केशव कुमार थेबेज्यू, प्रहरी नायब उपरीक्षक श्री केशव कुमार थेबेज्यू, उहाँ पनि यहाँ उपस्थित भइसक्नु भएको देखेको छैन, आउँदै हुनुहोला। त्यसैगरी हामीले आज विशेष अतिथिको रूपमा आमन्त्रण गरेका छौँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 का
त्यहाँ लाग्यो पछाडिबाट जाऊ।
वडा सदस्य सिर्जना भेटवालज्यू, उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का वडा सदस्य हुनुहुन्छ श्री रचना सुनामज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु विशेष अतिथिको। त्यसै गरी हामीले आमन्त्रण गरेका छौँ वडा नम्बर 9बाट श्री श्रीराम राईज्यू, उहाँ आइसक्नु भएको देखेको छैन मैले। त्यसै गरी महानगरपालिका वार्ड नम्बर 8बाट हामीले वडा अध्यक्षज्यूलाई निमन्त्रणा गरेका छौँ, उहाँलाई पनि देखिरहेको छैन, आउँदै हुनुहोला। त्यसै गरी वडा सदस्यज्यूहरू, यदि 8 नम्बर वडा कार्यालयबाट कोही वडा सदस्यज्यू यहाँ उपस्थित हुनुहुन्छ र मैले चिनेको छैन भने कृपया अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पशुपति क्षेत्र विकास कोषलाई पनि हामीले आमन्त्रण गरेका छौँ। पशुपति क्षेत्र विकास कोषका तर्फबाट अतिथिको रूपमा यहाँ कोही उपस्थित हुनुहुन्छ भने कृपया आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै आन्तरिक राजस्व कार्यालय बत्तीस पुतलीबाट पाल्नुभएका कार्यालय प्रमुख श्री युवराज श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले आमन्त्रण गरेका विशेष अतिथि हुनुहुन्छ वरिष्ठ संस्कृतिविद डाक्टर गोविन्द टन्डन, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले देखिरहेको छैन। अब हामी अतिथिको आसन ग्रहणतर्फ अगाडि बढ्न चाहन्छौँ। हाम्रो यहाँहरूले देख्नुभएकै छ, धेरै अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू यहाँ उपस्थित भइसक्नु भएको छैन। उहाँहरूलाई आएपछि पुनः आसन ग्रहणलाई जोड्ने नै छु र अब हामी अतिथिको आसन ग्रहणतर्फ लाग्दछौँ। कोटेश्वर व्यवसायी सङ्घबाट कोटेश्वर व्यवसायी सङ्घका अध्यक्ष श्री गोरखलाल थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नयाँ बानेश्वर व्यापार व्यवसायी सङ्घका अध्यक्ष श्री नवीन भुजेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एकता होटल तथा गेस्ट हाउस व्यवसायी सङ्घका अध्यक्ष श्री सरोज आलेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ट्राफिक प्रहरी वृत्त गौशालाबाट अतिथिको लागि कोही पाल्नु भएको छ भने कृपया आसन ग्रहणको लागि अनुरोध गर्दछु। माइती नेपालबाट कोही पाल्नु भएको छ भने कृपया अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री रामचन्द्र मन्दिर व्यवस्थापन समितिबाट अध्यक्ष श्री अम्बिका श्रेष्ठज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। यदि उहाँ मैले यहाँ देखिरहेको छैन, रामचन्द्र मन्दिर व्यवस्थापन समितिबाट कोही अतिथि पाहुना आउनुभएको छ भने कृपया आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका नेपाल भारत मैत्री अस्पताल मित्र पार्कका अतिथि कोही हुनुहुन्छ भने कृपया आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फ्रन्टलाइन हस्पिटल पुरानो बानेश्वरलाई पनि हामीले आमन्त्रण गरेका छौँ अतिथिको रूपमा। त्यस हस्पिटलबाट कोही पाल्नु भएको छ भने कृपया अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सानिमा बैङ्क लिमिटेड गौशाला ब्रान्चका प्रमुखज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। ब्रान्च प्रमुख हुनुहुन्न र कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड बत्तीस पुतलीबाट ब्रान्च प्रमुख अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी Nepal investment mega bank limited बत्तीस पुतलीबाट प्रतिनिधिको रूपमा अतिथिमा कोही हुनुहुन्छ भने कृपया आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस संस्थाका निवर्तमान अध्यक्ष श्री
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म नरोत्तम चालिसे हाल काठमाडौँ बत्तीस पुतलीमा सानो व्यवसाय गर्दै आइरहेको छु। साथै यस बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घको महासचिव। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। उपस्थित आदरणीय महानुभावहरू, आज हामी बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घको 14औं वार्षिक उत्सव तथा भित्तेपात्रो विमोचन एवं नयाँ वर्षको शुभ अवसरमा शुभकामना आदान प्रदान गर्नको लागि यस अनुपम फुडल्यान्डको भव्य सभा हलमा उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्ना पुष्परूपी शब्दहरूद्वारा आयोजक संस्थाको महासचिवको हैसियतमा स्वागत गर्न पाउँदा म निकै हर्षित भएको छु। यस सुनौलो अवसरका लागि आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यस क्षेत्रका साना तथा ठुला सबै किसिमका व्यवसायीहरूको सामूहिक प्रयत्नबाट आजभन्दा ठिक 14 वर्ष अगाडि यानि कि 2067 साल चैत्र 28 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विधिवत दर्ता गरी स्थापना गरिएको यस संस्थाले आफ्नो स्थापना कालदेखि नै व्यवसायीहरूको हक हितको संरक्षण गर्ने कार्यमा आफ्नो अहम भूमिका निर्वाह गर्दै आइरहेको छ। आजको यस कार्यक्रमले विगतका दिनहरूमा के कस्ता कामहरू गर्न सकियो र भविष्यमा के गर्न सकिन्छ भनेर समीक्षा गर्न अझै सहज हुने हामीले विश्वास गरेका छौँ। यो संस्था यस क्षेत्रमा रहेका अन्य निकाय तथा सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गर्दै विभिन्न किसिमका तालिम, गोष्ठी, छलफल जस्ता कार्यक्रम र जनचेतनामूलक कार्यक्रमहरूको माध्यमबाट यस क्षेत्रका व्यवसायीहरूलाई समाज र व्यवसायप्रति उत्तरदायी बनाउँदै एउटा सभ्य र भव्य व्यवसायी समाजको निर्माण गर्ने उद्देश्यका साथ अघि बढिरहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अन्त्यमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो व्यस्त समयका बावजुद पनि यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू लगायत सम्पूर्ण आदरणीय महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै घर आँगनमै आइसकेको नयाँ वर्ष 2081 सालको शुभ अवसरमा यहाँ उपस्थित महानुभाव लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै आफ्नो भनाइ यही अन्त्य गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद। मिठो र न्यानो आत्मीय स्वागत मन्तव्यका लागि कार्य संस्थाका महासचिव नरोत्तम चालिसेज्यूलाई। अब स्वागत मन्तव्य सकिसकेको छ र अब हामी कार्यक्रमको प्रमुख महत्त्वपूर्ण समयमा आइपुगेका छौँ र अब हामी कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटनतर्फ जोड्न चाहन्छौँ र हाम्रो यस बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घको 14औं वार्षिक उत्सव भित्तेपात्रो विमोचन र शुभकामना आदान प्रदान कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष कुमार कार्कीज्यू लगायत विशिष्ट अतिथिज्यू र कार्यक्रमका सभापतिज्यूलाई समेत संयुक्त रूपमा उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। व्यवसायको हामी जहाँ बस्छौँ हाम्रो नजिकै हाम्रो साथमा रहिरहनेछ। तपाईँ हामी साथमा त कहिलेकाहीँ भेट हुन्छौँ, कतिपय हामी व्यवसायी नै त एक वर्षमा अहिले भेट भयौँ होला, तर यो भित्तेपात्रो हरेक क्षण तपाईँहरूसँगै रहन्छ। त्यसैले पनि यसको बढी महत्त्व छ। यो तपाईँहरूको साथी हो, हामी सबैको साथी हो, हाम्रो साथमा रहन्छ। यो भित्तेपात्रो विमोचनको मोडमा छौँ हामी, सङ्घारमा छौँ र विमोचनको उसमा छौँ। अब भित्तेपात्रोलाई विधिवत रूपमा विमोचन गरिदिनु हुनको लागि म कृपया मलाई जानकारी गराएर सहयोग गरिदिनु हुन पुनः अनुरोध गर्न चाहन्छु। मैले छुटाएँ भने मलाई माफ गर्नुहोला। अब हामीले भित्तेपात्रो विमोचन गरिसकेका छौँ। अब हामी शुभकामना मन्तव्यतर्फ आजको कार्यक्रमलाई डोर्याउन चाहन्छौँ र आजको यस कार्यक्रममा हाम्रो यो 14औं वार्षिक उत्सव पनि हो र यस कार्यक्रममा नयाँ वर्षको शुभकामना आदान प्रदान पनि भएको हुनाले संस्थाको 14औं वार्षिक उत्सवको अवसरमा र नयाँ वर्षको अवसरमा शुभकामना प्रदान मन्तव्य व्यक्त गरिदिनु हुनको लागि यस संस्थाका वरिष्ठ सल्लाहकार एवं पूर्व अध्यक्ष श्री देवी प्रसाद प्रसाईज्यूलाई शुभकामना मन्तव्यका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु।
धन्यवाद आयोजक मित्र। यस सभाका प्रमुख अतिथि राष्ट्रिय व्यापार सङ्घका प्रमुखज्यू कुमार कार्कीज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, व्यापार सङ्घका अध्यक्षज्यू, कार्य समिति मित्रहरू, सम्पूर्ण व्यवसायी सदस्य मित्रहरू, सबैमा म देवेन्द्र प्रसाईको तर्फबाट धन्यवाद, नमस्कार। आज संस्था 13 वर्ष पार गरेर 14 वर्षमा लाग्दै गर्दाको खुसियाली तपाईँ हामीले साट्न मौका पाएका छौँ। खुसीको दिन आज धेरै गौरवान्वित तपाईँ हामीमा छ। आजकै दिन हो, हामी तिनजना मान्छे थियौँ यो संस्था उत्पादन गर्दा। अलिकति नाम पनि लिइहालौँ, हाम्रा रुद्रनाथ खनालजी हुनुहुन्छ, अहिले परिवेश किन कामले बाहिर हुनुहुन्छ। एउटा म भइहालेँ, एकजना सलबहादुर कार्की हुनुहुन्छ, अहिले न्युजिल्यान्ड हुनुहुन्छ। तिनजनाबाट जोडिँदै जोडिँदै आज यो संस्था 550 जनाको हाराहारीमा हामी पुगेका छौँ। सरसहयोग धेरैतिरबाट आएको छ, धेरै मन मिलेको छ, एउटै छातामुनि बस्न पाएका छौँ। तर यी विविध कार्यक्रम गर्दै आउँदा हामीले 2 वर्ष करिब 2 वर्षको घडीमा एउटा ब्यागमा संस्था लिएर हिँडेका थियौँ। दुःख हामीले धेरै गरेका थियौँ। हामीले जन्माएको छोराछोरीको जति माया छ यो संस्थाको त्यति नै छ भनेर भन्ने दाजुभाइ सदस्यहरू यहीँ हुनुहुन्छ। यो संस्था आज यति ठुलो भएर यहाँसम्म आउँदा र हाम्रा मान्यगण्य मित्रहरूसँग सहकार्य गर्न पाउँदा धेरैभन्दा धेरै खुसी लागेको छ। यस्तै गर्दै जाँदा अलिकति केही सङ्घर्षका दिनहरू पनि आए हामीमा। हामीले फुटपाथ हटाउने विषयमा ढुङ्गामुढा पनि खायौँ, सरसफाइ गर्ने बेलामा त्यस्तै हुँदै पनि आयौँ। हामीले विभिन्न कार्यक्रमहरू ब्लड डोनेसनदेखि लिएर हामी तिजका कार्यक्रम गर्दाखेरि रातभरि स्टेज बनाएर हाम्रो देशका राष्ट्रिय कलाकारहरू बोलाएर नाचगानको कार्यक्रमसम्म गर्ने समय हामीले पाएको थियौँ। त्यो विशेष धन्यवाद हाम्रो प्रशासनहरूलाई धन्यवाद दिउँ। यस्तै गर्दै आज हामी यो स्टेजमा आइपुगेका छौँ। सबै तपाईँ हाम्रो सहयोगले हो। संस्था चाहिने रहेछ भन्ने महसुस सबैमा भएको अनुभव हामीमा भएको छ। यस्तै एउटा सानो अर्को समस्या आइपरेको हामीले महसुस गरेका छौँ।
गौशाला चोक हुँदो चोरी हुने, मोबाइल पसलहरू चोरी भएर दिनदहाडै हाम्रो प्रहरीविद गौशाला चौकीकै अगाडि चोरी भएका दिनहरू पनि हामीले सम्झना गरिराखेको अनुभव छ। किन भइराखेको छ? के कमी कमजोरी छ? लोकतन्त्र आउँदैमा सबै जे गर्दा पनि हुन्छ भन्ने महसुस हो कि पुलिस प्रशासनले नहेरेर हो कि? आज हाम्रा प्रहरीविदका प्रमुख यहीँ हुनुहुन्छ, उहाँलाई पनि अहिले केही समस्याहरू आइपरिरहेको छ। हामीले देखेका छौँ विभिन्न रेस्टुरेन्टमा विभिन्न धन्दाहरू भइरहेका छ। कसैको व्यवसाय बिगार्न हामी चाहँदैनौँ। व्यापार सङ्घबाट विभिन्न त्यहाँ दबावहरू भइराखेको छ, तैपनि सुनवाई हुँदैन। त्यस कुरोलाई प्रहरी प्रमुखलाई अनुरोध छ। त्यस्तै गरी हाम्रो गौशाला चोकबाट पशुपतिनाथ जाने बाटो, मूल बाटो, आज पशुपति विकास कोषको कोही मित्र आउनुभएको छ छैन यहाँ। प्रहरी पीठ अगाडि त्यत्रो गेट 24 घन्टा लगाइन्छ, यहाँबाट मान्छे जान दिइँदैन। पशुपतिनाथमा दर्शन गर्नेहरूको भिडले हो कि पर्यटकलाई हटाउन खोजेर हो कि पशुपति विकास कोषको कुनै स्वार्थले हो कि आज त्यो गेट लगाइन्छ, घर बनाएर ढोका बन्द गरेर झ्यालबाट निस्किने काम तपाईँ हाम्रो हो र? होइन भने त्यो मूल गेट खोलियोस्, मेरो अनुरोध छ। प्रहरी प्रशासन, पशुपति विकास कोष, हामी सायद भरे भोलि नै केही निवेदनका साथ त्यहाँ अगाडि जान पनि तयार भएका छौँ। अर्को कुरो मैले केही भन्नै पर्ने हुन्छ, यो संस्थाको प्रमुख भएको नाताले पनि यो धर्मशालाको इन्डियन पर्यटकहरूलाई बस्न दिइँदैन। पर्यटकका गाडीहरू त्यो भण्डार खालमा केही 24 घन्टा राखेर त्यहाँ धर्मशालामा बस्न दिनलाई नै त्यो धर्मशाला बनाइएको होला। आज नेपालीहरूलाई मोनोपोली भाडा लिएर त्यो धर्मशाला चलाइएको छ। त्यो किन त्यस्तो गरिएको हो? यो पर्यटकीय क्षेत्र पशुपतिनाथ सबैलाई कल्याणै गरून् भनेर पूजापाठ गर्न गइहाल्छ। कसैले गेट रोक्छ, कसैले बस्न दिँदैन। विभिन्न पर्यटकहरूको गुनासो आज मैले भन्दैछु। तेस्रो कुरो, हामी 2050 सालदेखि करिब 30-31 वर्ष मै भइसके व्यापार गर्दै आए। हाम्रा म जस्ता पीडित साथीहरू धेरै छन्। व्यापार व्यवसाय गर्दै आउँदा सेक्युरिटी कम छ, घरबेटीहरूको ज्यादती काहीँ ज्यादा छ, काहीँ माया गर्ने पनि छन्। 6 महिना 1 वर्षमा मोनोपोली तरिकाले भाडा बढाउने काम कोरोनाले हामीलाई नै ठगेको छ, प्रकृतिले, प्रशासनले हामीलाई नै ठगेको छ। यो विविध कामलाई चिर्दै चिर्दै हामी अगाडि बढ्न जरुरी छ। आज यो वार्षिक उत्सव यही 13 वर्षबाट 14 वर्षमा पार गर्दै जाँदा खुसी लागेको छ। अझ योभन्दा राम्रो प्रोग्राम हामीले देखाउन पाऊँ, गर्न पाऊँ। सबैतिरबाट सहयोग गर्ने मित्रहरूलाई विशेष धन्यवाद दिँदै आउँदो 81 सालको शुभकामना हाम्रो व्यापार सङ्घबाट दिँदै व्यक्तिगत तर्फबाट पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद संस्थाका पूर्व अध्यक्ष एवं वरिष्ठ सल्लाहकारज्यू। वास्तवमा उहाँले उजागर गर्नुभएका विषयहरू अत्यन्तै संवेदनशील विषय र महत्त्वपूर्ण विषयहरू छन्। हामी यस क्षेत्रमा गौशाला बत्तीसपुतली क्षेत्रमा जय बागेश्वरी पशुपति क्षेत्र, सिनामङ्गल, पुरानो बानेश्वर, यो क्षेत्र भनेको पासपोर्ट क्षेत्र भनेर चिन्ने गरिन्छ र पशुपतिनाथ मन्दिरको प्राङ्गणमा हामी छौँ। यहाँ विश्वबाट पर्यटकहरू पनि आउने गर्छन्। ती विश्वभरबाट आउने पर्यटकहरू मैले सँगसँगै उहाँलाई धन्यवाद दिँदै जोड्न चाहेको हो। हामी सबैलाई अवगत छ र हाम्रा महासङ्घका अध्यक्षज्यू यहाँ आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, व्यापार नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्षज्यू। उहाँले पनि हाम्रा यी चासोका विषयहरूलाई सरकारका सम्बन्धित निकायसम्म पुर्याएर हाम्रा समस्या समाधानमा पहल गरिदिनु हुनेछ भन्ने हाम्रो विश्वास हो, हाम्रो चाहना हो। त्यस अर्थमा पनि संसारभरबाट पशुपतिनाथ दर्शनको लागि भनेर आउने पर्यटक हाम्रो नजिकै, हामीबाट करिब करिब 1 किलोमिटर पनि छैन होला, त्यति नजिक भएको अन्तर्राष्ट्रिय विमानस्थलमा रातको 2 बजे ओर्लिन्छ। त्यो पर्यटकले राति 2 बजे त्यहाँ ओर्लिएपछि हाम्रो क्षेत्रमा बस्न चाह्यो भने होटलमा बस्न पाउँदैन, बन्द गरेको हुन्छ, सबै बन्द हुन्छन्। यी विभिन्न समस्याहरू छन् र अहिले भर्खरै नेपाल सरकारबाट पनि पहल भएको छ, ठमेल र दरबार मार्गलाई 24 घन्टा खोलाउने भन्ने खालको खबरहरू आएको छ। त्यो अत्यन्त सान्दर्भिक छ, आवश्यक पनि थियो। यदि हामी नेपालको राज्यले नै पर्यटन विकासलाई नै प्रमुख उद्देश्यको रूपमा अहिले अगाडि बढाइरहेको छ, नेपालको विकासमा कृषिपछि पर्यटन व्यवसाय नै हो। त्यसैले पर्यटन विकास गर्ने हो भने पर्यटक मैत्री वातावरणको आवश्यक हुन्छ भन्ने हिसाबले पनि यी कुराहरू आएका हुन्। उहाँलाई धेरै धेरै धन्यवाद। र अब ढिला नगरिकन शुभकामना मन्तव्यलाई नै अगाडि जोड्न चाहन्छु। आजको यस कार्यक्रममा आफ्ना शुभकामना मन्तव्य यसै बिचमा हाम्रो अतिथिज्यूको आगमन भएको मैले जानकारी प्राप्त गरेँ। नेपाल गढवाल सरोकार महासङ्घका तर्फबाट यसका अध्यक्ष श्री बलभद्र खनालज्यू उपस्थित भइसक्नु भएको खबर पाएको छु। कृपया विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज हाम्रो विशेष अतिथिको रूपमा हामीले आमन्त्रण गरेर हामीलाई सधैँभरि साथ दिने, हामीलाई कार्यक्रममा।
कार्यक्रम सञ्चालकज्यूलाई आज यस बत्तीसपुतली गौशाला व्यापार व्यवसाय सङ्घद्वारा आयोजना गरिएको भित्तेपात्रो विमोचन तथा नयाँ वर्ष 2081 सालको शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र मञ्चमा आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्वहरू, प्रहरी मित्रहरू, पत्रकार मित्रहरू, आज यस एउटै छानामुनि बसेर शुभकामना आदान प्रदान गर्न हर्ष उल्लासका साथ आउनुभएका सम्पूर्ण मेरो प्यारा आमा, दिदी, बहिनी, दाजुभाइहरूमा मेरो वडा नम्बर 9 समितिको तर्फबाट र मेरो तर्फबाट तपाईँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस गरिमामय कार्यक्रममा हामी वडा परिवारलाई पनि सम्झेर तपाईँहरूको बीचमा शुभकामना आदान प्रदान गर्ने अवसर दिनुभएकोमा सर्वप्रथम त म आयोजक समितिलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी अत्यन्त खुसी छौँ। हाम्रा बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घ र यहाँका अतिथिज्यूहरूसँगै सँगै बसेर शुभकामना आदान प्रदान गर्ने, भोलिका 81 सालका नीतिहरू बनाउने, योजनाहरू बनाउने, कसरी 81 साललाई विगतका जस्तै गरी त्योभन्दा पनि अझै प्रभावकारी बनाएर नयाँ योजनाका साथ हामी कसरी जाने भनेर यहाँ उपस्थित हुनु भइसकेको छ। खुसी लागिरहेको छ। तपाईँहरूले यो 13 वर्षदेखि पुरा भएर आज 14 वर्षको अवधिमा तपाईँहरू आइसक्नु भइसकेको छ। स्थापना कालदेखि आजसम्म यहाँसम्म आइपुग्दा 14 वर्षको हाराहारीमा तपाईँहरू त्यति सहज तरिकाले यहाँ स्थापित हुनुभएको छैन। हिजो विगतका त्यो अवधिभरि यो व्यापार व्यवसायी सङ्घलाई यहाँ स्थापित हुन धेरै सङ्घर्ष गर्नु परेको थियो, धेरै चुनौतीहरू आएका थिए, धेरै उकाली ओह्रालीहरू आएका थिए। जस्तो उकाली ओह्राली चुनौतीहरू आए पनि व्यापार व्यवसायी सङ्घ ऐक्यबद्धता भएर आफ्नो अडानलाई, आफ्नो व्यापारलाई तीव्र गतिमा लान तपाईँहरू सब एकजुट भएको कारणले आज यहाँ 14 वर्षको अवधिमा आउँदा तपाईँहरू सफल हुनुभएको हो। हिजो हामी स्थानीय सरकार यहाँ थिएन। स्थानीय सरकार नहुँदाखेरि कर्मचारीले चलाएको सरकार थियो। त्यति सरकार तपाईँहरूको माझमा हुनुहुन्छ। हामीले यहाँ 77 जिल्लाबाट आएर बसोबास गर्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ व्यापार गर्दै आउनुभएको छ। हामीले सिर्फ 9 नम्बर वडाका घर भएको मान्छेले मात्र यहाँ व्यापार गर्ने भनेर हाम्रा वडा परिवारले, स्थानीय सरकारले तपाईँहरूलाई कहिले पनि हेरेको छैनौँ। यो भनेको 77 जिल्लाबाट आएर बस्ने व्यक्तिहरू हुनुहुन्छ। यो भनेको एउटा कर्म गरेर खाने राजधानी हो। त्यही कारणले हाम्रो वडा समितिले तपाईँहरूलाई पनि हामीले एउटै परिवारभित्र राखेर यहाँको स्थानीय व्यक्तिहरूको जस्तै गरी दर्जा दिएर एउटै परिवारभित्र राखेर भोलि आउने जस्ता समस्याहरू, काली ओह्राली चुनौतीहरू जे आए पनि तपाईँहरूसँग हातेमालो गरेर जाने र तपाईँहरूको समस्यालाई हाम्रो समस्या भनेर हामीले मनन गर्ने पनि मैले प्रतिबद्धता जाहेर गरेको छु। साथै अहिले तपाईँहरूको यहाँ नयाँ कार्य समिति बनेको छ। कार्य समिति पनि अहिलेको कार्य समिति झन् ऊर्जाका साथ युवाहरू समेत समेटेर महिला दिदीबहिनीहरूलाई 33% समेटेर बनाएको कार्य समिति छ। यो मैले पनि यहाँ क्यालेन्डरमा पनि हेरेँ, हिजो विगतका दिनमा पनि मैले हेरिरहेको छु र अहिले ऊर्जा साथ आएका युवाहरूले देखि लिएर हाम्रा वृद्ध आमा बुवाहरूको सरसल्लाह लिएर बिचका व्यक्तिहरूको पनि सरसल्लाह लिएर एउटा समिति यहाँ गठन गरेको छ। अब यो समितिले आफूले गठन गरेकोबाट नै सुरुवात गरिसक्यो। अब हामी नयाँ ऊर्जा र नयाँ योजनाबद्ध तरिकाले व्यापार व्यवसायी सङ्घलाई यो 9 नम्बरमा स्थापित गर्ने हामीले काम गर्छौँ भनेर अस्ति पनि यो चाहिँ समिति गठन भइसकेपछि पहिलो कार्यक्रम उहाँले वडासँग सहकार्य गरेर यहाँ चाहिँ जसले चाहिँ व्यापार व्यवसाय सङ्घमा दर्ता गरेका छन् त्यस्तो व्यापारीहरूलाई चाहिँ वडासँग सहकार्य गरेर वडाको आर्थिक सहयोगमा आधी वडाले बजेट हालिदिएको छ र आधी तपाईँहरूबाट नै उठाएर सहकार्य गरेर डस्टबिन वितरण गर्ने काम गरिएको छ। यो वास्तवमा भने यो सुरुवात मात्र हो। यो चाहिँ अब हामीसँग बसेर तपाईँले धेरै काम गर्नु छ। एउटा हामीले सुरुवात मात्र गरेको हो, एउटा जनचेतनामूलक कार्यक्रम दिन लागेको हो। आफ्नो फोहोर मैला कसरी व्यवस्थापन गर्ने, यसमा चाहिँ वडा समितिले पनि कसरी सहकार्य गरिदिएको छ तपाईँहरूलाई र तपाईँहरूले पनि आफू यो ठाउँमा कसरी स्थापित हुने र यहाँका व्यक्तिहरू यहाँका समाजलाई एउटा नमुनामय काम गरेर होटल के अरे यहाँका होटल व्यवसायी सङ्घदेखि लिएर रेस्टुरेन्टमा खोलेकाहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई सुद्धा आबद्ध गरेर अब हामीले यहाँ चाहिँ कसरी स्थापित गर्ने र साथै हामीले यो बत्तीसपुतली व्यापार व्यवसायी सङ्घले गरेको कार्यहरू यहाँ मात्र हामीले देखाउने होइन, तपाईँले अब नेपालभरि नै तपाईँहरूको नमुनामय काम गरेर देखाउनुपर्छ। यो भनेको राजधानी हो। यहाँ चाहिँ विभिन्न ठाउँका व्यक्तिहरू आएर बसेको हुन्छ, यहाँबाट सिकेर जानुहुन्छ उहाँहरूले। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा त व्यापार व्यवसायीहरूसँग सहकार्य गरेर विभिन्न खालका योजनाहरू बनाएर कार्यक्रम गरेको रहेछ, ठाउँ ठाउँमा डस्टबिन राखेको रहेछ भनेर त्यही आउने यहीँ आउने व्यक्तिहरूले आफ्नो वडामा गएर पनि भनेको हुन्छ र आफ्नो नगरपालिकामा पनि भनेर गएको हुन्छ र उहाँहरूले हाम्रो यहाँको फोटो खिचेर लिएर गएको हुन्छ। कति सामाजिक सञ्जालमा तपाईँहरूले देखिरहनु भएको छ त। आज फलानु विराटनगर महानगरपालिकामा यस्तो गर्यो, भरतपुर महानगरपालिकामा यस्तो गर्यो भनेर तपाईँले सबै सामाजिक सञ्जालमा एउटा उदाहरणीय नमुनामय कामहरू त देखिरहनु भएको छ। यस्तै पनि भोलि काठमाडौँ महानगरले गरेको काम पनि एउटा उदाहरणीय काम गर्नुहोस्। तपाईँहरूको साथमा सँगै हामी सँगै हातेमालो गरेर जानेछौँ र तपाईँहरूलाई स्थानीय सरकार छ है, हामी होटल व्यापार व्यवसायी सङ्घ र साथसाथै हाम्रो व्यापार गौशाला व्यापार व्यवसायी सङ्घसँग स्थानीय सरकार छ है भन्ने तपाईँहरूलाई हामी अनुभूति पनि दिलाउँदैछौँ भन्दै आज यस कार्यक्रममा हामीलाई बोलाएर शुभकामना आदान प्रदान गर्ने मौका दिनुभएकोमा धन्यवाद दिँदै साथै आउँदै गरेको 2081 सालको नयाँ वर्षको सन्दर्भमा तपाईँ।
स्टेजमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, त्यहाँभन्दा तल रहनुभएका साथीहरू, व्यवसाय मित्रहरू लगायत सल्लाहकारज्यूहरू, कार्य समितिमा रहनुभएका सम्पूर्ण साथीहरूमा म नयाँ बानेश्वर व्यापार व्यवसाय सङ्घको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कारको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम हामी अप्ठ्यारो अवस्थामा छौँ। यो अप्ठ्यारो अवस्था यस वर्ष 2080सँगै सम्पन्न भएर जाओस् र 2081 सालमा हामी नयाँ ऊर्जा, नयाँ जोस र नयाँ जागरसँग अगाडि बढ्न हामीहरूलाई प्रोत्साहन मिलोस्, हाम्रो व्यवसाय गर्ने वातावरण सिर्जना हुँदै जाओस् भन्ने शुभकामना यहाँहरूको माझमा राख्न चाहन्छु। एउटा नयाँ बानेश्वर व्यापार व्यवसाय सङ्घले जुन समस्या झेलिरहेको छ त्यही समस्या गौशाला बत्तीस पुतलीले पनि गरिरहेको छ, त्यही चिज कोटेश्वरले पनि गरिरहेको छ। सम्पूर्णको समस्या एउटै छ। हामी सम्पूर्ण व्यवसायहरूको समस्या एउटै भइसकेपछि लड्ने ठाउँ पनि एउटै छ, हामीले माग गर्ने ठाउँ पनि एउटै छ र सम्बोधन हुनुपर्ने ठाउँ पनि एउटै छ। त्यसकारण हामी एकाकार भएर सबै एक ठाउँ जुटेर हामी अगाडि बढ्न सक्यौँ भने हाम्रा मागहरू पनि सम्बोधन हुन सक्छ र हाम्रा मागहरू सम्बन्धित ठाउँसम्म पुर्याउन सकेर त्यसलाई तत्काल समाधान हामी गर्न सक्छौँ। त्यो दिन हाम्रा 2081 हाम्रो लागि ती सम्पूर्ण समस्या र सम्भावना पुरा होस् भन्ने कामना गर्न चाहन्छु। मैले धेरै समय लिन चाहिनँ, यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद नयाँ मानस व्यापार व्यवसायी सङ्घका अध्यक्ष नवीन लुइटेलज्यूलाई अत्यन्तै छोटो र सान्दर्भिक शुभकामना मन्तव्य व्यक्त गरेर जानुभएको छ। वास्तवमा त्यस्तै हो, हामी व्यवसायीहरूले शुभकामना मन्तव्य भनौँ या शुभकामना नै व्यक्त गर्दा पनि हामीले 2080 सालमा के कस्ता दुःख समस्याहरूको भोग्नु पर्यो, आगामी वर्षमा त्यस्ता समस्याहरू चाहिँ भोग्नु नपरोस् र आगामी दिन हाम्रो सबैको लागि शुभ रहोस्, व्यापारमा व्यवसायमा उन्नति प्रगति होस् भन्ने नै हो। उहाँले त्यस्तै शुभकामना व्यक्त गरेर जानुभयो। धेरै धेरै धन्यवाद। र अब कति पनि ढिला नगरिकन हामी कार्यक्रमलाई अगाडि नै बढाउँदैछौँ। हामीसँग शुभकामना मन्तव्य व्यक्त गर्ने धेरै पाहुना हुनुहुन्न अब, र मैले पुनः शुभकामना मन्तव्यलाई जोड्न चाहेँ। एकता होटल तथा गेस्ट हाउस व्यवसायी सङ्घका अध्यक्ष श्री सरोज आलेज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दामोदर नेपालज्यू। गौशाला व्यापार व्यवसायी सङ्घको 14औं वार्षिक उत्सव तथा भित्तेपात्रो क्यालेन्डर र नयाँ वर्ष 2081 सालको शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष, यस संस्थाका अध्यक्ष टाँसुराम घिमिरेज्यू, त्यस्तै गरेर नेपाल राष्ट्रिय व्यवसायी सङ्घबाट पाल्नुभएका आजका प्रमुख अतिथि कुमार खत्रीज्यू, त्यस्तै विशिष्ट अतिथि ड्यासमा आसीन यस गौशाला प्रहरीभित्रका प्रहरी प्रमुख आदरणीय व्यक्तित्व केशव कुमार थेबेज्यू, त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट आजको यस कार्यक्रममा आउनुभएका अतिथिगणहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन पाल्नुभएका सम्पूर्ण तमाम व्यवसायीहरूमा स्वीकार्नुहोला। म एकता होटल तथा गेस्ट हाउस व्यवसायी सङ्घ नेपालको अध्यक्ष सरोज आलेको तर्फबाट न्यानो अभिवादन। आज हामी यो 2080 साललाई विदाई गर्नलाई केही दिन मात्रै बाँकी रहँदाखेरि यसको पूर्व सन्ध्यामा जुन कार्यक्रम राखेर नयाँ वर्षको जुन शुभकामना आदान प्रदान कार्यक्रमलाई जुन भाइचाराको सम्बन्धलाई अगाडि बढाउनको लागि जुन कार्यक्रम राख्नुभएको छ र यो कार्यक्रमलाई सम्बोधन गर्न, यो कार्यक्रममा शुभकामना मन्तव्य राख्नको लागि जुन समय उपलब्ध गराइदिनु भएको छ, यसको लागि पनि म आयोजक टिमलाई धन्यवाद ज्ञापन दिन चाहन्छु। पक्कै पनि हामी यो व्यवसाय, हामी धेरै खालको व्यवसाय होला। हाम्रो एकता होटल तथा गेस्ट हाउस व्यवसाय सङ्घमा पर्यटन र होटल सम्बन्धी मात्रै व्यवसायीहरू हुनुहुन्छ र यो बत्तीसपुतली गौशाला व्यापार व्यवसाय सङ्घमा सबै खालको व्यवसायीहरू हुनुहुन्छ। त्यो व्यवसायीहरू म यहाँ व्यवसाय गर्न थालेदेखिको म धेरै व्यक्तिहरूलाई चिन्दछु, उहाँहरूको व्यवसाय मार्गको बारेमा चिन्दछु, मैले बुझेको छु। हामीलाई 2072 सालदेखि यहाँसम्म आउँदाखेरि 72 सालमा भूकम्पले खेदायो, त्यस पछाडि हामीलाई कोरोनाले भगायो, त्यस्तै गरेर अहिले आर्थिक मन्दीले हामीलाई त्यस्तै परिस्थिति बिग्रँदो अवस्थामा छ। यो सबै चिजलाई सुनिदिने हाम्रो स्थानीय जनप्रतिनिधि अथवा स्थानीय सरकार यहाँबाट गइसक्नु भएको छ। उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। फेरि पनि उहाँलाई यस गौशाला व्यापार व्यवसाय सङ्घ मात्रै होइन, त्यसमा एकता होटल व्यवसाय सङ्घ, अन्य सङ्घ संस्थाहरू जो हामी व्यवसायमा आबद्ध छौँ, सबैजना एक भएर तपाईँ हाम्रो समस्याको बारेमा सामूहिक रूपमा त्यहाँ जाँदाखेरि अझै उपयुक्त हुन्छ र त्यसको लागि हामी बत्तीसपुतली अथवा गौशाला व्यापार व्यवसाय सङ्घ मात्रै होइन, यहाँ नेपाल राष्ट्रिय व्यापार व्यवसायी सङ्घबाट आउनु भएको छ। पक्कै पनि उहाँले नेपालभरिको प्रतिनिधित्व गर्नुहुन्छ। यो समस्या तमाम।
बोलाउनु भई दुई शब्द बोल्ने शुभकामनाका दुई शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दछु। र यस अवसरमा यस व्यापार सङ्घले अहिलेसम्म गर्नुभएका विगतका दिनहरूलाई अझ सुदृढीकरण गरेर अझै यसलाई विकसित गर्दै आगामी दिनहरू यहाँको आउने दिनहरू सफल रहोस्, सुखमय रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै यहाँहरूले व्यवसाय गरिरहँदाखेरि विभिन्न आइपरेका समस्याहरूको लागि हामी सदैव यहाँसँग सहकार्य गरेर जाने प्रतिबद्धता गौशाला परिवार वृत्तले गर्दछ। र यसको साथसाथै यहाँहरूबाट हामी तपाईँहरूले बिच हुने सुमधुर सम्बन्ध पनि यो नयाँ वर्ष सँगसँगै अघि बढोस् भन्ने म यहाँहरूलाई सम्पूर्ण शुभकामना दिन चाहन्छु। त्यसको साथसाथै हामीले गरेका सकारात्मक र वैधानिक क्रियाकलापहरूमा हामी सदैव एक अर्कामा हातेमालो गरेर सुरक्षाकर्मी र व्यवसायी मित्रहरूको यात्रा अगाडि बढोस् भन्ने कामना पनि गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। र अन्त्यमा नयाँ वर्ष 2081 सालको पावन अवसरमा यहाँको व्यावसायिक तथा पारिवारिक जीवन सुखमय रहोस्, उत्तरोत्तर प्रगति रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
व्यापार व्यवसायी सङ्घका अध्यक्षज्यू, बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घको विभिन्न कार्यकारी पदमा पदासीन पदाधिकारीज्यूहरू, निवर्तमान तथा पूर्व अध्यक्ष र अन्य सम्पूर्ण सदस्य साथीहरू, सल्लाहकार साथीहरू, आमन्त्रित नेपाल सरकार र विभिन्न सङ्घ संस्थाका आदरणीय पदाधिकारीज्यूहरू, स्थानीय बुद्धिजीवी अभिभावकज्यूहरू, पत्रकार साथीहरू, महिला तथा सज्जनवृन्द। मैले पढेको अलि ढिलो भएर बुझ्नु भएन भने माफ गर्नुहोला। जय भोलेनाथ, यो उहाँको शब्द हो है। देशमा भएको विभिन्न राजनीतिक परिवर्तनपछि जनताले सङ्गठित भई पृष्ठभूमि सुहाउँदो सङ्घको निर्माण गर्न र सोभित्र आबद्ध भई एउटै छातामुनि परिवार सरह रहेर सामूहिक छलफल गरी एकअर्काको पीर मर्का र समस्यामा पनि सहयोग गरी उठाउन सकिने वातावरणको विकास भएकाले हामीले पनि हामी विभिन्न क्षेत्रबाट आई यस ठाउँमा व्यापार व्यवसाय गरी बसिरहेका सम्पूर्ण सटर कवल व्यवसायीहरूबीच एकता हुनुपर्ने आवश्यक ठानी विभिन्न चरणको छलफलपछि बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घको नाउँमा एउटा संस्थाको निर्माण गर्यौँ, जुन आज 14 वर्ष पुगेछ। एउटा बच्चा जन्मेर उसको उचित पालन पोषण स्याहार गरी बामे सरझै टुकु टुकु बाउको हात समाएर उच्च शिक्षा अध्ययन गर्न विद्यालयसम्म पुर्याउँदाको अनुभव, पीडा, दुःख अनि खुसीको अनुभूति बाउ आमालाई मात्र थाहा हुन्छ। छिमेकी र आफन्तले त ओहो बाबु ठुलो भएछ है भनेर तारिफ गर्ने मात्र हुन्। यसरी यो सङ्घ जन्मेर सबै स्याहार गर्ने अनि विद्यालयसम्म उच्च शिक्षा हासिल गर्न पुर्याउँदाको पीडा, दुःख, परिश्रम, जस अपजस सबै भोगेको अनुभव मसँग ताजा नै छ। खुसी लागेको छ। अब त सङ्घ पनि जवान भइसकेको छ। स्थापनाको प्रमुख उद्देश्य तीनवटा थिए, जुन व्यावसायिक, सामाजिक र सांस्कृतिक हकहितको संरक्षण र वृद्धि विकास गर्नु थियो। व्यावसायिक, विभिन्न क्षेत्रबाट आई आफ्नो क्षमता अनुकूल व्यवसाय गर्ने हामी सबैको व्यावसायिक सुरक्षा र समय बजार सुहाउँदो प्रवर्धन गर्न सहयोग पुर्याउनु हो। सामाजिक, मानिस आफै सामाजिक प्राणी हो। हामीबाट व्यवसायीहरूका बीच, ग्राहकका बीच, घरबेटी तथा अन्य बुद्धिजीवीहरूका बीच छलफलमा बसी तत्काल समस्या मुक्त भई अगाडि बढ्नु हाम्रो सामाजिक दायित्व हो। सांस्कृतिक, हामी अधिकांश हिन्दू सनातनी हौँ र हाम्रो क्षेत्र पनि विश्वकै सर्वोच्च धार्मिक केन्द्र पशुपतिनाथ बौद्धनाथसँग जोडिएका छौँ। उक्त सम्पदा र त्यससँग जोडिएर ससम्मानित कार्यहरूमा सरिक र सहयोग गर्दै जानु पनि हाम्रो सांस्कृतिक दायित्व हो। यसरी उपयुक्त तीनवटा प्रस्तावनाहरूसँग साथी भएर परिमार्जित हुँदै अगाडि बढ्न हालै सङ्घको साधारण सभाबाट सर्वसम्मत उहाँ निर्वाचित भई पदासीन पदाधिकारीहरूबाट सम्भव छ र छोटो समयमा नै उद्देश्य अनुरूप अझ बढी समृद्ध हुन सफल हुनेछन् भन्ने आशा लिएको छु। किनकि हालका पदाधिकारीज्यूहरू युवा, ऊर्जावान, अनुभव अनि केही नयाँ सोचले सजिएका देखिएका छन्। उहाँहरूलाई हामी सबै मिली सम्पूर्ण रूपले साथ सहयोग दिनु पर्दछ। बत्तीसपुतली गौशाला धार्मिक र पर्यटकीय क्षेत्र पनि हो। नजिकै अन्तर्राष्ट्रिय हवाई अड्डा, पशुपतिनाथ, बौद्धनाथ आदि रहेकाले पनि काठमाडौँ आएका पाहुना एकपटक यो क्षेत्रमा पाइला टेक्छन्। उनीहरूलाई हामीबाट देखाइने व्यवहारमा आत्मीयता, सस्तो सुलभ सामानको व्यापार, मित्रवत व्यवहार र यहाँको विधि विविधताबारे बोध गराउन सक्यौँ भने हाम्रो व्यापारमा कहिले पनि कमी आउने छैन। हालसम्मका यस्ता समस्याहरूका रूपमा रहेको पशुपति धर्मशाला क्षेत्रको पार्किङ पर्यटकको लागि तुरुन्त खोल्न र प्रहरी वृत्त गौशाला हुँदै पशुपति प्रवेश गर्ने मार्ग अवलम्ब सञ्चालनमा ल्याउन यस सङ्घले ढिला नगरी पहल गर्नेछ भन्ने आशा राखेको छु। ग्राहक हाम्रा देवता हुन्, उनीहरूसँग निकटतम प्रेम भावमा रहेर सेवा प्रदान गर्न हामीले कहिले विलम्ब गर्नु हुँदैन। व्यवसायीले आफूले लगानी गरेको रकमको पूर्ण सुरक्षा र उचित मुनाफाको आशा राखेको हुन्छ। त्यसका लागि सुरक्षातर्फ नेपाल सरकारका विभिन्न तहबाट सुरक्षणको आशा राखिनु स्वाभाविक हो। यस्तै हाल प्रचलनमा आएका विभिन्न व्यक्तिगत तथा व्यावसायिक बिमाहरू गरी आफ्नो व्यवसाय तथा व्यक्तिगत संरक्षणमा रहन सबैलाई अनुरोध गर्दछु। चर्को भाडा दर कोभिड-19 पछि खस्केको व्यापारबाट माथि उठ्न सबै प्रकारका व्यवसायलाई उठाउन समय सापेक्ष नयाँ प्याकेज निर्माण गरी व्यवसायीहरूलाई ऊर्जावान बनाउँदै लान यस सङ्घबाट विशेष पहल छिट्टै नै हुनेछ भन्ने आशा राखेको छु। अन्त्यमा मेरो व्यक्तिगत कामका कारण आफै उपस्थित हुन नसके तापनि यस सङ्घको आजको यो सभ्य भव्य र रूपमा सम्पन्न आजको यो सभा भव्य र सभ्य रूपमा सम्पन्न होस् र भविष्यमा यो देशकै नमुना सङ्घ बनोस् भन्ने शुभकामना व्यक्त गर्दछु एवं मुस्लिम धर्मावलम्बीहरूको महान पर्व ईद तथा नववर्ष विक्रम सम्वत 2081 को शुभ उपलक्ष्यमा यस सङ्घ अन्तर्गत तथा देशैभरि रहेका सम्पूर्ण मित्रहरूमा भाइचाराको विकास होस्, सुख समृद्धि र व्यावसायिक उत्थान होस् भन्ने आशासहित सबैजना शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय भोलेनाथ। संस्थापक अध्यक्ष श्री रुद्रनाथ खनाल। धन्यवाद।
संघको तर्फबाट के आग्रह गर्न चाहन्छौँ भने सबै घरधनीहरूले यो विषम परिस्थितिमा यहाँहरू पनि घरधनी पनि बाँच्नुहोस्, हामी व्यवसायलाई पनि बचाउनुहोस्। त्यसैले अहिले यो अवस्थामा घरभार बढाउने होइन, 50% सम्म घरभार घटाएर भए पनि यी व्यवसायहरूलाई सुरक्षित रूपमा चाहिँ व्यावसायिक अवतरण गर्नको निम्ति, व्यवसाय सुरक्षित र मर्यादित बनाउनको निम्ति राज्य तथा घरधनी र हामी सबैले पहल गरौँ भन्ने महासङ्घको भनाइ छ। दोस्रो कुरा, हामीले अहिले धेरै स्थानीय तहहरूमा घरबाल कर चाहिँ यो व्यवसाय मार्फत असुल उपर गर्ने व्यवस्था छ। यो कानुन विरुद्धको कार्य हो। कानुनले जसले आम्दानी गर्छ त्यसले घरबाल व्यवसाय कर तिर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले हामीले नेपालका कतिपय स्थानीय तहहरूमा अहिले घरबाल करलाई 2% रूपमा पनि ल्याउन सफल भएका छौँ। तसर्थ स्थानीय निकायको प्रतिनिधि हुनुहुन्न यहाँ, हामीले उहाँलाई राख्न चाहन्थ्यौँ। यो नगरमा पनि 2% घरबाल कायम गरेर सबै नागरिकहरूलाई समान कानुनको समान हक लागू हुने गरी व्यवस्था गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा हामी व्यवसायीहरू अहिले धराशायी भइरहेको अवस्थामा सबै घरधनीहरूले बुझिदिनु पर्यो।
कि मेरो घरमा बस्ने अथवा मैले घर बहालमा राखेका मानिसहरू पनि एउटा मानवीय व्यवहारबाट चाहिँ ओतप्रोत हुन जरुरी छ। यिनीहरूलाई सुरक्षित गर्नु जरुरत छ, संरक्षण गर्न जरुरत छ र मात्रै म पनि बाँच्न सक्छु, यी बहालमा बस्नेहरू पनि बाँच्न सक्छन्, व्यवसाय पनि बाँच्न सक्छन् भन्ने कुराको दिशाबोध गर्न पनि म सम्पूर्ण घरधनीहरूलाई आग्रह गर्न चाहन्छु। साथसाथै यो वर्ष, यो नयाँ वर्ष यस्तो वर्ष बनोस्, सबैको घरबार मैत्री वर्ष बन्न सफल होस्, व्यवसायीहरूको व्यावसायिक समृद्धि चाहिँ बढेर जाओस्। अहिलेको यो विषम परिस्थितिबाट हामीलाई अगाडि बढ्न चाहिँ उत्प्रेरणाको।
व्यापार व्यवसाय सङ्घले बोलाएर प्रमुख रूपमा दुई शब्द राख्नु दिएकोमा र आज यो कार्यक्रम बोलाएकोमा म यहाँलाई मुनि धन्यवाद दिन चाहन्छु। र आज हामी जुन 2081 सालको शुभकामना आदान प्रदान कार्यक्रममा छौँ, यो कार्यक्रममा भइरहँदा यहाँका साथीहरूको सम्पूर्णको व्यापार व्यवसाय फैलोस्, राम्रो होस्, सुख शान्ति होस्, समृद्धि होस् र यहाँ रोग र शोक रोग भन्ने कुरा नलागोस् र व्यापार व्यवसायमा मुख्य कुरा व्यवसाय फैलाओस् भन्ने कुरा यही शुभकामना दिन चाहन्छु। र हामीले आज मैले आज यो नौलो खालको चाहिँ एउटा यहाँहरूको कामको बारेमा हुन त बत्तीसपुतली व्यापार सङ्घले धेरैवटा कार्यक्रम गरेको छ। यो कार्यक्रममा धेरैवटा कार्यक्रममा म सहभागी रहेछु, मलाई धेरै खुसी लाग्यो, सबै कार्यक्रममा म सहभागी रहेछु। र अब पनि यो बत्तीसपुतली व्यापार सङ्घ व्यवसाय सङ्घमा म एकदमै सधैँभरि म रहन्जेलसम्म आबद्ध रहनेछु, आबद्ध रहने र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज हामी यो क्यालेन्डर भरिरहँदा सबैले क्यालेन्डर पढ्नु भएको छैन होला, मैले हेरेँ, मलाई अति खुसी लाग्यो। यो क्यालेन्डरमा के रहेछ भने एउटा चाहिँ हरेक क्षेत्रको रहेछ, एउटा चाहिँ हस्पिटलको बारेमा, औषधिको बारेमा, होटलको बारेमा, सामान कपडाको बारेमा यस्तो छुट्याएको चाहिँ क्यालेन्डर आज मैले फर्स्टचोटि देखेँ। यो क्यालेन्डर जसले बनाउनु भएको छ, जो संयोजक हुनुहुन्छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो क्यालेन्डरको विशेषता यही हो, आज जुन चिज चाहियो त्यो चिज यहाँ रहेछ। र आज लगभग 400 व्यवसायीहरू आबद्ध भएको संस्थामा यस्तो छुटिनु भनेको यस्तो आज पहिलोपल्ट देख्न पाउँदा म धेरै खुसी र गर्वान्वित छु र यो उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज हामी यो कार्यक्रम भइरहँदाखेरि हामीले जुन कार्यक्रम सबै कार्यक्रम जस्तो चाहिँ 14औं वार्षिकोत्सवको जुन कार्यक्रम राख्नुभएको छ र चाहिँ यो चाहिँ नयाँ वर्षको कार्यक्रम राख्नुभएको छ र अर्को क्यालेन्डरको राख्नुभएको छ, यो आयोजन यति तिनवटा कार्यक्रम एकैपल्ट मिलाएर यति राम्रो कार्यक्रम राखेकोमा पनि म धेरै धेरै मुनि धन्यवाद चाहन्छु। र म धेरै भाषणभन्दा पनि साथीहरू अब हतार भइसक्यो, मलाई पनि अलि हतारै थियो, त्यसले गर्दा यहाँ फेरि पनि यो चाहिँ 2081 सालको एकदमै सुख समृद्धि साल सम्पन्न होस्, सबैलाई आफ्ना कुराहरू आफ्ना मागहरू बाँकी रहेका कामहरू पुरा हुन् र सुख समृद्धि होस् भन्ने शुभकामना दिन चाहन्छु। र चाहिँ शुभकामना दिँदै आफ्ना शुभकामना भनेर यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजका आकर्षण प्रमुख अतिथि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष कुमार कार्कीज्यूलाई। उहाँले आफ्ना शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँहरूलाई थाहा नै छ, प्रमुख अतिथिले कार्यक्रममा सम्बोधन गरेपछि कार्यक्रम करिब करिब सकिन्छ भन्ने हामी सबै जानकार छौँ। कार्यक्रम सकिनै लागिसकेको छ, तर एउटा अर्को महत्त्वपूर्ण कार्यक्रम बाँकी छ। मैले अघि सुरुमा पनि यहाँहरूलाई जानकारी गराएको थिएँ। त्यो महत्त्वपूर्ण कार्यक्रमको लागि चाहिँ यहाँहरू सबैले खाजा खाइसक्नुपर्छ र त्यसपछि फेरि हामी यहाँ बस्छौँ। तर ओन्ली 5 मिनट्स, 5 मिनटको कार्यक्रम हुनेछ, धेरै समय हुने छैन र त्यो महत्त्वपूर्ण कार्यक्रममा हामी जोडिनेछौँ र वार्षिकोत्सव मनाउने हर्षोल्लास साटासाट गर्ने कार्यक्रममा सरिक भइदिनु हुनको लागि सम्पूर्ण व्यवसायीहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई समेत संस्थाको तर्फबाट आग्रह गर्न चाहन्छु। र यति भन्दै अब खाजा त यहाँहरूले लिनै हुनुहुन्छ, नलिनु भएकोले कार्यक्रम सकिएपछि खाजा लिएर मात्र र केक काटेर केक पनि खाएर मात्र यहाँबाट बिदा हुनुहुने नै छ। त्यो आग्रह गर्दै र आजको यो कार्यक्रमलाई विधिवत रूपमा समापन गर्नको लागि अध्यक्षज्यूलाई आग्रह गर्नुभन्दा पूर्व मैले कार्यक्रम सञ्चालनका क्रममा मबाट के कस्ता कमी कमजोरीहरू भए, पक्कै थुप्रै कमी कमजोरीहरू भएका छन्। अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायतको आसन ग्रहणमा पनि मर्यादा क्रम, वरीयता क्रमलाई तलमाथि भयो होला अथवा अन्य साथीहरूको नाम उच्चारणका क्रममा र कार्यक्रमलाई विधिवत रूपमा सञ्चालनका क्रममा पनि कमी कमजोरी पक्कै भयो होला। ती कमी कमजोरीलाई एउटा मानवीय त्रुटिको रूपमा यहाँहरूले स्वीकारिदिनु भयो भने आगामी दिनमा मलाई अझ बढी हौसला प्रदान हुनेछ र यहाँहरूको आफ्नै मान्छेले गरेको गल्ती सम्झेर माफी दिनुहुनेछ, सच्याइदिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै हजुर धेरै धेरै धन्यवाद। यहाँ सहयोगी मनको कमी छैन। हाम्रो अघि भर्खर नृत्य प्रस्तुत गर्ने रोमा नेउपाने बहिनीलाई सहयोग गर्नको लागि हाम्रा व्यवसायी मित्रहरू, महिला व्यवसायी दिदीबहिनीहरू उत्सुक भएर आउनुभएको छ। उहाँहरूले केही आफूले सक्दो आर्थिक सहयोग गर्ने भन्नुभएको छ र उहाँहरूको आग्रह रोमा बहिनीलाई यहीँ स्टेजमा बोलाएर सहयोग गर्ने चाहना राख्नुभएको छ। रोमा बहिनी, रोमा नेउपाने जहाँ हुनुहुन्छ कृपया स्टेज अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हजुर आउँदै हुनुहुन्छ उहाँ स्टेजतर्फ। उहाँलाई आर्थिक सहयोग गर्ने हाम्रा व्यवसायीहरूले सहयोग गर्ने भन्नुभएको छ र सहयोग गर्ने सँगसँगै उहाँसँग फोटो पनि खिच्ने भन्नुभएको छ। त्यो कार्यक्रम यहाँ हुँदै गर्छ। मैले जोड्न चाहेँ हाम्रो संस्थापक सदस्य दीपक उप्रेतीजी आइसक्नु भएको छ। उहाँलाई सम्मान प्रदान गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। कृपया दीपक उप्रेतीज्यूको सम्मान पत्र ल्याइदिनु होला प्लिज। सम्मान ग्रहण गरिदिनु हुनको लागि हाम्रा संस्थापक सदस्य दीपक उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सँगसँगै साथमा हाम्रो रोमा बहिनीलाई सहयोग गर्नका लागि हाम्रा व्यवसायी, महिला व्यवसायी ज्यूहरू अगाडि आउनुभएको छ। उहाँहरू सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद। यस्तै सहयोगी हातहरूको हात र साथ र सहयोगले ऊर्जावान व्यक्तित्वहरूलाई अझ बढी प्रेरणा मिल्नेछ, ऊर्जा प्रदान हुनेछ र आगामी दिनमा अझै बढी कर्म गर्नको लागि प्रोत्साहन पनि प्राप्त हुनेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र यो सम्मान पत्र प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। हजुर, यति भन्दै मैले अघि पनि राखिसकेको थिएँ, कार्यक्रम सञ्चालनका क्रममा भएका सम्पूर्ण कमी कमजोरीहरूलाई आफ्नै मित्रले गरेको कमजोरी सम्झेर यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने आग्रह गर्दै र म नयाँ वर्ष 2081 सालको सम्पूर्ण व्यवसायीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूको आफ्नो।
प्रवेश गरिसकेका छौँ। यसको सुखद उपलक्ष्यमा हाम्रो सङ्घ पनि अब 13 वर्ष पार गरेर 14 वर्ष लाग्दै गर्दाखेरि एउटा तन्नेरी अवस्थामा आएको प्रवेश गरेको अनुभूति गर्ने गराउने उद्देश्यले आजको यो कार्यक्रम आयोजना गरिएको हो। सुरुवातीदेखि नै हामी सम्पूर्ण व्यवसायी आफ्ना हक हित र अधिकारको लागि एक ढिक्का भएर लागिरहेको कुरा पनि यहाँहरूमाझ राख्न चाहन्छु। 2072 सालको भूकम्प, त्यसपछिका कोभिड महामारी लगायतका नाकाबन्दी एवं आर्थिक मन्दी लगायतका विभिन्न समस्याहरूमा हामी सङ्घको तर्फबाट व्यवसायीहरूका एक अर्काका पिरमर्काहरू, समस्याहरूसँग जुझ्दै आइरहेको कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु। भावी दिनमा पनि हामीले व्यवसायको समस्याको समाधानका लागि विभिन्न निकायहरूमा सहकार्य गर्दै जाने एवं आफ्ना समस्याहरूलाई चाहिँ सम्बन्धित निकायहरूमा राख्नको लागि जोस जागरका साथ लाग्ने सोच बनाएका छौँ र आगामी दिनमा पनि यहाँहरूको हाम्रो सङ्घलाई यसै गरी माया गर्ने, सहयोग गर्नुहुने विश्वास लिँदै आउँदै गरेको 2081 सालको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको कार्यक्रम यहीँ समापन भएको कुरा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Happy birthday to you. Happy birthday to you. वार्षिक उत्सव।
व्यवसायी सङ्घ।